नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्कालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री देउबा सहित शीर्ष नेताहरू निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा। विमानस्थल निर्माणको काम अगाडि बढाउने प्रतिबद्धता। वर्षेनी आउने बाढीका कारण स्याङ्जाको आँधी खोला आसपासको खेतीयोग्य जमिन मासिँदै भिरकोट नगरपालिकाद्वारा नदीमा तटबन्धको प्रयास जारी। झापाका सामाजिक अभियन्ता गणेश ढुङ्गाना कल्याणकारी कामका कारण जिल्लामै चर्चित ढुङ्गानाको नगर सफा र हराभरा अभियान निरन्तर। र दाङको तुलसीपुर 17 स्थित बेलझुन्डी रङ्गशाला प्रयोगविहीन। खेलकुद विकास समितिले खेल गतिविधि बन्द गरेपछि रङ्गशाला अलपत्र। आजको प्रदेश समाचार सुरु गरौँ। प्रधानमन्त्री देउबा सहित शीर्ष नेताहरूले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेको सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउबा सहित शीर्ष नेता र मन्त्रीहरू निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणका लागि बारा पुगेका छन्। निजगढ विमानस्थलमा भइरहेको प्रगतिसहित जानकारी लिने उद्देश्यले प्रधानमन्त्री देउबा सहित शीर्ष नेताहरूको टोली निजगढ पुगेको हो। निजगढमा प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालमा अर्को अन्तर्राष्ट्रिय स्तरको विमानस्थल आवश्यक रहेको बताएका छन्। निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणपछि प्रधानमन्त्री देउबाले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो रहेकोले दुईवटा रनवे सहित विमानस्थल बनाउने बताए।
गर्दै यसलाई कुनै पनि हालतमा यसलाई बनाएर छोड्नुपर्छ। हामीले अर्को उहाँहरू मालदिँदा भन्ने कुरा छ। मैले ड्रिम ड्रिम अगाडि बढ्छ, उहाँहरू आफै आवाज आयो हुनुहुन्छ। त्यस कारण हामी सबै लागेर यसलाई गरी छोड्ने विश्वास अहिलेको बेला यो हाम्रो चाहिँ यो गठबन्धन सरकारको पहिलो अचिभमेन्ट हुन्छ फास्ट ट्र्याक प्लेन ल्यान्ड गराउने।
निरीक्षणको क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतबाट विमानस्थल निर्माणमा कुनै रोकावट गर्ने आदेश नआएको बताए। निजगढ एयरपोर्ट राष्ट्रिय गौरवको एउटा ड्रिम प्रोजेक्ट भएको बताउँदै अध्यक्ष दाहालले काठमाडौँ निजगढ फास्ट ट्र्याकको डिपिआरमै पनि निजगढ विमानस्थलको आवश्यकतालाई मध्यनजर गरेर तयार पारिएको बताए।
प्रोजेक्ट पनि हो, गेम चेन्जर भनिन्छ। देशको अर्थतन्त्रमा एउटा गुणात्मक परिवर्तन ल्याउन सक्ने यो प्रोजेक्ट पनि हो। निजगढ एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौं लगानी गरेको फास्ट ट्र्याकको त्यति औचित्य हुने छैन। त्यस दृष्टिले पनि हामीले निजगढ एयरपोर्टलाई बुझ्न जरुरी छ।
यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि निजगढमा विमानस्थल बनाउनु पर्नेमा जोड दिए। उनले विमानस्थल बनाउन अदालतबाट पनि बाटो खुलेको बताए।
हेर्दाखेरि सानो त्यो के भन्छन् त्यसलाई पोथरालाई जोडेर चाहिँ सङ्ख्या चाहिँ बनाइएको छ 5 लाख। त्यसो हुनाले ती सबै कुराहरूको सन्दर्भमा हामीले यसको विकल्प पनि जति हामी पोथरा जति रुख हामी काट्छौँ त्यसको विकल्पमा पनि फेरि रोप्नै पर्छ।
निरीक्षणमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, अर्थमन्त्री जनार्दन शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव र खानेपानी मन्त्री उमाकान्त चौधरी समेत पुगेका थिए। अब लागौं स्याङ्जाको आँधी खोला आसपासको खेतीयोग्य जमिन कटान हुन थालेपछि भिरकोट नगरपालिकाले नदी तटबन्धको काम सुरु गरेको सम्बन्धी समाचारतर्फ। वर्षेनी आउने बाढीका कारण स्याङ्जाको आँधी खोला आसपासको खेतीयोग्य जमिन मासिँदै गएको छ। नदीले खेतीयोग्य जमिन कटान गर्न थालेपछि किसानहरू चिन्तित छन्। भिरकोट नगरपालिकाले नदी तटबन्धको काम सुरु गरिसके जमिनको कटान रोकिने र उत्पादनमा वृद्धि हुने किसानले आश गरेका छन्। एक रिपोर्ट।
वर्षेनी बाढीका कारण आँधी खोला आसपासको खेतीयोग्य जमिन कटान हुन थालेपछि भिरकोट नगरपालिकाले तटबन्धको काम अगाडि बढाएको छ। बाढीका कारण जमिन कटान हुँदा किसान मारमा पर्दै आएका थिए। पानी परेपछि खोलामा बाढी आउने चिन्ताले हरेक वर्ष किसानलाई सताउँदै आएको छ। कतिखेर खोला बढेर खेतमा पानी पस्ने हो र रोपेको धान बगाउने हो भन्ने चिन्ताले किसानलाई सधैँ सताउने गरेको छ। यस वर्ष नदी कटानको जोखिम कम गर्न भिरकोट नगरपालिकाले तटबन्धको काम सुरु गरेसँगै किसान खुसी भएका छन्। पालिकालाई आर्थिक स्तरमै सबल बनाउनका लागि कृषकलाई कृषिमा आत्मनिर्भर बनाउन तत्काल 1 करोडको लागतमा तटबन्धको काम सुरु गरिएको पालिकाले जनाएको छ।
यो कसरी हुन्छ, अहिले हामीसँग साधन स्रोत नभए पनि किसानको जग्गालाई अहिलेको यो नदीलाई यो कटानबाट रोक्नको लागि हामीले वारिपारी दोहोरो हामीले तटबन्धनको हिसाबले जुन ड्याम बनाइरहेका छौँ। यदि अहिले साल यसलाई हामीले यत्तिकै राख्न सक्यौँ भने आगामी बजेटमा हामीले नदीको लागि मात्रै भनेर नदी नियन्त्रणको लागि त्यो हामीले यो भिरकोट नगरपालिकाले 1 करोड रुपियाँ बजेट छुट्याएको छौँ।
आँधीखोला दायाँ बायाँ तत्काल 2 किलोमिटर क्षेत्रमा तटबन्धको काम सुरु भइसकेको नगरपालिकाले जनाएको छ। आँधीखोला स्याङ्जाको पहिचान र इतिहास भएकाले नदी कटान रोक्न सके उत्पादन बढ्ने स्थानीयले अपेक्षा गरेका छन्।
यो आँधीखोला हाम्रो सभ्यताको पहिचान हो र हाम्रो यो आँधीखोला एउटा इतिहास पनि हो। यो आँधीखोलाले वर्षेनी आउने जुन बाढीले यसको तटीय क्षेत्रमा रहेका खेतीयोग्य जमिनहरू नष्ट गर्ने र धनजनको समेत नोक्सान गरिरहेको अवस्थामा आँधीखोला संरक्षण सँगसँगै खेतीयोग्य जमिनको पनि संरक्षण भयो भने हामीले यो अन्नबाली लगायतका उत्पादनहरू यहीँबाट मनोज्ञ रूपमा उत्पादन गरेर आर्थिक लाभ समेत कमाउन सक्ने यहाँहरूको किसानहरूको भनाइ पनि रहेको छ।
आँधीखोला आसपासका सिमलचौर, पकान, बैरघारी, गैराथोक लगायतका फाँटहरूमा धान लगायत अन्य बालीको निकै राम्रो खेती हुन्छ। व्यवस्थित दिगो तटबन्ध गर्न सके आँधीखोला आसपासका खेतीयोग्य जमिन जोगिनेछन् र कृषि उपजको उत्पादनमा समेत वृद्धि हुनेछ। भिरकोट मात्र नभएर आँधीखोला आसपासका अन्य पालिकाले पनि तटबन्ध गर्न सके उत्पादनमा वृद्धि आउने र आँधीखोलाको स्वरूप परिवर्तन जोगाई सभ्यताको बचाउ समेत गर्न सकिनेछ। प्राइम एचडीका लागि स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौं जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्लामा हुने आपराधिक गतिविधि कम गर्न अभियान सञ्चालन गरेको सम्बन्धी समाचारतर्फ। जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्लामा हुने आपराधिक गतिविधि कम गर्न तथा जुवातास खेल्ने र खेलाउने विरुद्ध कडाई गरेको छ। प्रहरीले चालु आर्थिक वर्षको 2 महिनामा 80 जना पुरुष र 1 जना महिला गरी 81 जनालाई नियन्त्रणमा लिई कारबाही गरेको जनाएको छ। प्रहरीले उनीहरूबाट 8,65,200 रकम समेत बरामद गरेको छ। प्रहरीले जिल्लामा घरेलु हिंसा लगायत झैझगडा रोक्न जुवा तासलाई नियन्त्रण गर्न अभियान नै सञ्चालन गर्दै आएको छ। यस्तै प्रहरीले जिल्लामा हिंसात्मक घटनामा कमी ल्याउन लागु औषध सहित सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको जनाएको छ। विशेष गरी प्रहरीले समाजमा घरेलु हिंसा, बाल विवाह, बहुविवाह, यौन हिंसा जस्ता विषयमा सचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा गर्दै आएको छ। प्रहरीले समुदायलाई लक्षित गरी बाल विवाह, दाइजो, सामाजिक अपराध सम्बन्धी घटना रोक्न गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। अब लागौं झापाका एक युवा फोहोर सङ्कलन गरी चर्चामा आएको सम्बन्धी समाचारतर्फ। झापाका एक सामाजिक अभियन्ता गणेश ढुङ्गानाको अहिले जिल्लामा कामको चर्चा चलेको छ। सानो छँदा अभिभावक गुमाएका ढुङ्गानाले बाल्यकालमा पेट पाल्नका लागि धरान, बिर्तामोड लगायतका सहरमा प्लास्टिकका बोतल उठाउने गर्थे। तर आजभोलि उनै ढुङ्गाना नगर सफा तथा हराभरा बनाउन फोहोर उठाउने गरेको कारण चर्चामा छन्। एक रिपोर्ट।
नगर सफा तथा हराभरा बनाउन गणेश ढुङ्गाना बिहानै बिर्तामोडका चोक चोकमा पुग्ने गर्छन्। चोकमा थुपारेका फोहोर उठाउन बिहानै पुगेका ढुङ्गानाले नगरपालिकाले उठाउन नमानेका फुटेका सिसा लगायतका फोहोर उठाउने गरेका छन्। त्यसबाहेक उनले जथाभावी फ्याँकिएका प्लास्टिक बोतल उठाउने गरेका छन्। सानो टेम्पोमा उठाउँदै हिँड्ने ढुङ्गानाले निशुल्क रूपमा उठाउने गरेको कारण पनि उनी अहिले चर्चाको शिखरमा छन्। स्वच्छ समाजका लागि सामाजिक अभियान संस्था दर्ता गरी उनी फोहोर सङ्कलनमा लागेका छन्। विशेष गरी आफ्नो क्षेत्रलाई सफाई गर्न आफू नै लाग्नुपर्छ भन्ने उदाहरण दिन आफू लागेको ढुङ्गानाको भनाइ छ।
धेरै मिडियालेमा चाहिँ मलाई पागल भयो, पागल भएको घोषणा गरे, तर म पागल थिइनँ। मैले चाहिँ घर आँगन सहर बजार देश सफा राख्नुपर्छ, जताततै फोहोर फ्याँक्ने बानी सबैले त्याग्नुपर्छ भन्ने मूल उद्देश्यलाई मध्यनजर गर्दै बाटामा फ्याँकेका थोत्रा प्लास्टिक टुटेका फुटेका सिसा सङ्कलन गरेर हाम्रो देश सफा देश, राम्रो देश बनाउने उद्देश्य लिएर म हिँडिरहेको छु।
पहिला सडक नाला सफा गर्दै हिँडेका गणेशलाई धेरैले पागल भन्ने गर्थे, तर जसले जे भने पनि उनी कहिल्यै कामबाट विचलित भएनन्। कामलाई सानो ठुलो नभनी निरन्तर खटिरहने ढुङ्गानाको समाजसेवा देखेर अहिले देश विदेशबाट उनको संस्थामा जोडिएका छन्।
ती भाइको अभियान देखेर र उनीमाथि विश्वास लागेर हामीले पनि सहयोग गर्ने गरेका छौँ र हामी, म मात्रै होइन, हामी सबै लागेर त्यो अभियान सफल बनाइयो भने अनाथ बालबालिकाहरूलाई, अन्धा बालबालिका र केही सहारा बिनाका मानिसहरूलाई त्यहाँ राख्ने जुन उनको अभियान छ सफल पार्नुपर्छ भन्ने मैले सोच राखेको छु।
युवा अवस्थामा माओवादी जनयुद्धमा होमिएका गणेश देशमा गणतन्त्र स्थापनामा भूमिका खेलेको पनि पाइन्छ। 2063 सालमा भएको शान्ति सम्झौतापछि माओवादी जनमुक्ति सेनालाई दिएको 5 लाख रकम पनि उनले नबुझी नयाँ नेपाल निर्माण गर्न शहीद कोषमा नै जम्मा गरी छाडेको माओवादी नेताको भनाइ छ।
गणेश ढुङ्गानाले चाहिँ जनमुक्ति सेनामा हुँदाखेरि राज्यले दिएको चाहिँ रकम पनि उहाँले त्यतिखेर धेरै साथीभाइहरूले शहीद तथा बेपत्ता कोषमा जम्मा गर्नुभएको थियो र सोही अनुसार उहाँले चाहिँ एकै रुपियाँ पैसा पनि नलिकन शहीद तथा बेपत्ता कोषमा जम्मा गरिदिएर।
झापाको बुट्टाबारीमा किराना पसल गर्दै आएका ढुङ्गाना मेहनतका धनी मानिन्छन्। उनले बिहानको समय समाजसेवाका लागि व्यस्त रहे पनि अन्य समय व्यापार व्यवसायमा व्यस्त हुने गरेका छन्। फोहोरलाई मोहोरमा बदल्न सक्ने हैसियत बनाएका ढुङ्गानाले फोहोरबाट हुने आम्दानी असहाय, अनाथ, शारीरिक अशक्त भएकाहरूलाई खर्चने गरेका छन्। कोरोनाको समयमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई निशुल्क पानी बाँडेर उनले जिल्लामा थप चर्चा कमाएका थिए। फोहोरलाई रिसाइक्लिङ गर्न महँगो मेसिन आवश्यकता पर्ने हुँदा र डम्पिङ साइट पनि चाहिने हुँदा अहिले फोहोर व्यवस्थापन समस्या बन्दै गएको उनको गुनासो छ। स्वच्छ समाजका लागि सामाजिक अभियानको रूपमा खटिएका ढुङ्गानालाई राज्यको साथ आवश्यक देखिन्छ। प्राइम एचडीका लागि झापाबाट विजय बरालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ दाङको तुलसीपुर उपमहानगरपालिका 17 स्थित बेलझुन्डी रङ्गशाला प्रयोगविहीन बनेको सम्बन्धी समाचारतर्फ। दाङको तुलसीपुर उपमहानगरपालिका 17 स्थित बेलझुन्डी रङ्गशाला प्रयोगविहीन जस्तै बनेको छ। 24 करोडभन्दा बढी लगानी गरी निर्माण गरिएको रङ्गशालामा खेलकुद विकास समितिले खेलकुदका गतिविधि गर्न नदिएपछि रङ्गशाला अलपत्र जस्तै छ। जिल्लामा भएको एकमात्र सुविधा सम्पन्न रङ्गशालामा खेलकुदका कार्यक्रम गर्न नपाएको भन्दै खेलाडी तथा खेल आयोजकले गुनासो गरेका छन्। एक रिपोर्ट।
दाङको बेलझुन्डीमा करोडौंको लगानी गरी सुविधा सम्पन्न आधुनिक रङ्गशाला निर्माण भएको छ, तर उक्त रङ्गशालामा खेलकुदका गतिविधि गर्न नपाएपछि प्रयोगविहीन बनेको छ। जिल्ला खेलकुद विकास समितिले रङ्गशालाका संरचनामा क्षति पुग्ने भन्दै प्रतियोगिताको आयोजना गर्नमा रोक लगाएको छ। तर समितिसँग अनुमति लिएमा उद्घाटन खेल र फाइनल खेलसम्म खेल्न दिने समितिले जनाएको छ।
एउटा भनौँ इन्टरनेसनल स्टेडियमको रूपमा बनेको छ र सानोतिनो गेम पनि हामीले खेलेर यसलाई बर्बाद चाहिँ गर्ने होइन कि भन्ने उहाँको सोच होला। र मैले पनि त्यही चाहन्छु कि सानोतिनो गेम सधैँ खेल्नुभन्दा पनि केही जिल्ला स्तरीय होइन, फाइनल होइन, राष्ट्रिय स्तरको कुनै क्याम्प होइन, त्यस्तो किसिमको भयो भने अझ राम्रो हुन्थ्यो भन्नु।
जिल्लामा विभिन्न समयमा फुटबल तथा अन्य खेलकुदका कार्यक्रम हुने गरेका छन्, तर खेलकुदका कार्यक्रमहरू भने रङ्गशाला बाहिर रहेको सामान्य मैदानमा हुने गरेका छन्। रङ्गशाला निर्माण भए पनि खेल खेल्न नपाएको भन्दै खेलाडीहरूले गुनासो गरेका छन्।
यसप्रति हामीलाई धेरै गुनासो थियो हजुर है, सरकारहरूसँग के हो, यताको आयोजकहरूसँग। यहीँ यत्रो ठुलो ग्राउन्ड छ, यसको लागि कति पैसा पनि खर्च भयो, तर अहिले के छ, यस्तोमा खेल्न परिरहेको छ। हामी 11-11 खेल्ने ठाउँमा अहिले यहाँ 10-10वटा 10-10वटा खेल्दैछौँ। त्यसमा हामी एकदमै निराश छौँ हाम्रो टिम।
अरू जिल्लाहरूमा हेर्ने, अरू जिल्लाको तुलनामा हेर्ने हो भने चाहिँ हाम्रो घोराइमा त्यस्तो गेमहरू आयोजना भएको मैले अहिलेसम्म देखेकै छैन। आकाश बुढा मगर अहिले चिन्नुभयो होला, अन्डर 9 अन्डर 16 हुँदै अहिले नेसनल टिमसँग खेलिसक्यो। ऊ मसँग खेलेको प्लेयर हो, ऊ र म साथी नै होइन। उसको चाहिँ अब गेम इम्प्रुभ राम्रो पनि थियो, उसले चाहिँ अब प्लेटफर्म पनि पायो, उसले खेल्दै गयो होइन। तर आकाश बुढा मगर जस्तै यो घोराइमा धेरै प्लेयर छ क्या।
रङ्गशाला अहिले टिकटक बनाउने थलो जस्तै बनेको छ। युवा युवतीहरू रङ्गशालाभित्र गएर वा बाहिर फोटो खिच्ने, टिकटक बनाउने गरेका छन्। खेल क्षेत्रमा लागेर केही गर्ने लक्ष्यका साथ महिला खेलाडी समेत खेलकुदमा लागेका छन्, तर व्यवस्थित खेल मैदानमा खेल्न नपाउँदा आफ्नो खेलमा समेत सुधार हुन नसकेको महिला खेलाडीको गुनासो छ।
खासै हुँदैन केटीहरूको गेम। त्यही भयो भने महिना महिना भन्यौँ के भन्ने, 4-5 महिनाको एकचोटि हुन्छ। समस्या त धेरै नै भनौँ, धेरै नै भनौँ। अब घरबाट चाहिँ सपोर्ट नै हुँदैन, हुन्छ कसैबाट हुन्छ कसैबाट हुँदैन। मतलब भन्नु खोजेको मम्मीबाट हुन्छ, बाबाबाट छैन।
खेलाडीहरूलाई चाहिँ होइन, अब यतातिर अब स्पोन्सर पनि धेरै हुन्न है हामीलाई खेल्न जाँदाखेरि। अनि गेम पनि अब 2 वर्ष जति भइसक्यो राम्रोसँग गेम पनि भएको छैन यतातिर। अनि गेम हुँदाखेरि स्पोन्सर धेरै हुँदैन।
सरकारले खेलकुद प्रतियोगिताका लागि भनेर नै रङ्गशाला निर्माण गरेको हो। खेलकुदको क्षेत्रलाई विकास गरी दक्ष खेलाडी जन्माउने जुनसुकै राष्ट्रको पनि लक्ष्य हुन्छ। त्यसका लागि राज्यले पर्याप्त पूर्वाधारको विकास गरी नयाँ खेलाडीहरूलाई प्रोत्साहन गर्न जरुरी छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवासहित शीर्ष नेताहरू निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा विमानस्थल निर्माणको काम अघि बढाउने प्रतिबद्धता। वर्षेनी आउने बाढीका कारण स्याङ्जाको आँधी खोला आसपासको खेतीयोग्य जमिन मासिँदै भिरकोट नगरपालिकाद्वारा नदीमा तटबन्धको प्रयास जारी। झापाका सामाजिक अभियन्ता गणेश ढुङ्गाना कल्याणकारी कामका कारण जिल्लामै चर्चित ढुङ्गानाको नगर सफा र हराभरा अभियान निरन्तर। र दाङको तुलसीपुर 17 स्थित बेलझुन्डी रङ्गशाला प्रयोगविहीन खेलकुद विकास समितिले खेल गतिविधि बन्द गरेपछि रङ्गशाला अलपत्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।